सदा जस्तै आज पनि हामीहरू युनिट 19 को सबै मिनिङहरू पढ्छौँ। यो कोरियन भाषा ल्याङ्ग्वेज किताबको च्याप्टर 19 को सबै मिनिङहरू दिएको छ। च्याप्टरको नाम रहेको छ खगी हानगुक खागुजियो भन्ने च्याप्टर रहेको छ। त्यो फर्निचर कम्पनी हो भनेर प्रश्न चिन्ह च्याप्टरको टपिक रहेको छ। आज चाहिँ हामी त्यसको सबै मिनिङहरू पढ्छौँ। तपाईँहरू पनि हेरेर सबै पढ्नुहोला। 1 नम्बरमा रहेको छ थोङह्वा हादा, छन्वा भनेको छ फोनमा कुरा गर्नु। अर्को छ खागु, खागु भनेको फर्निचर। अर्को छ खाइप थोइदा भनेको दर्ता गर्नु। अर्को छ खाप, खाप भनेको मूल्य शुल्क। अर्को छ खगी, खगी भनेको त्यहाँ त्यो भन्ने हुन्छ। अर्को छ खमसेक इन्जिन भनेको सर्च इन्जिन। अर्को छ खोगेक निम भनेको ग्राहक। अर्को छ खोगेक साङदाम सेन्थ भनेको ग्राहक परामर्श केन्द्र। अर्को छ खोयोङ नोदोबु भनेको श्रम तथा रोजगार मन्त्रालय। अर्को छ ख्वाजाङनिम भनेको चिफ। अर्को छ ख्वाइप नेयो भनेको क्युट, सुन्दर, प्यारो, लभली भन्ने हुन्छ। अर्को छ खिदारी सेयो भनेको पर्खनुहोस् भनेको। यसै गरी अर्को रहेको छ खिचोजी बाङ जा छिदान्जे भनेको स्थानीय प्रशासनमा आधारित। यो सबै आफैले हेर्दै पढ्नु होला है। यहाँ हामीले भन्यौँ र पनि आफैले पढ्दै हेर्दै पढ्नु होला, कन्ठ गर्नु होला। यो सबै ए टु जेड तपाईँले किताबको त यहाँ केही फरक पर्दैन, हामीले सबै ए टु जेड राखेका छौँ। तपाईँहरूलाई सजिलो होस्, सुन्दै केही काम गर्दै सुन्दै पनि पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ भनेर। यसै गरी अर्को रहेको छ कुत्नादा। कुत्नादा भनेको समाप्त हुनु, सकिनु, अन्त्य हुनु। अर्को छ नाल्सी। नाल्सी भनेको मौसम। अर्को छ नुगुएगे। नुगुएगे भनेको कसलाई। अर्को छ थेबुबुन। थेबुबुन भनेको प्राय जसो, अधिकांश, धेरै जसो भन्ने हुन्छ। अर्को छ थेहे। थेहे भनेको बारेमा। अर्को छ तातुथेयो। तातुथेयो भनेको न्यानो छ। अर्को छ ताल। ताल भनेको छोरी। अर्को छ रोखुइन। रोखुइन भनेको लगइन। लगइन, फेसबुकहरू यताउता लगइन गर्ने भन्ने हुन्छ। यसलाई चाहिँ रोखुइन भनिँदो रहेछ। अर्को छ रोखो आउट भनेको लगआउट। अर्को छ मालगायो। मालगायो भनेको सफा छ। अर्को छ मासित्ता। मासित्ता भनेको मिठो हुनु। यसै गरी अर्को रहेको छ मासिसयो भनेको छ। मासिसयो भनेको मिठो छ। अर्को छ मात्सुम्निदा भनेको मिल्यो, ठिक हो, हो भन्ने हुन्छ। अर्को छ मेप्को। मेप्को भनेको पिरो भएर, गो भनेर भर्ब थ्री भन्ने हुन्छ, पिरो भएर। अर्को छ मेप्ता। मेप्ता भनेको पिरो हुनु। अर्को छ मेप्ताकै मेप्को भएको। अर्को छ मुन्जारुल फोनेदा भनेको म्यासेज पठाउनु। अर्को छ मुन्जारुल हागिन हादा भनेको म्यासेज चेक गर्नु। अर्को छ फाकुदा। फाकुदा भनेको परिवर्तन गर्नु। अर्को छ फाक्वा। फाक्वा भनेको परिवर्तन। अर्को छ फारुम। फारुम भनेको उच्चारण। अर्को छ फमछोए सिन्गो भनेको अपराध रिपोर्ट। अर्को छ फुलरोगु। फुलरोगु भनेको ब्लग। अर्को छ फिमिल फनहो भनेको गोप्य नम्बर। अर्को छ फिसादा। फिसादा भनेको महँगो हुनु। यसै गरी अर्को रहेको छ फिसाजी आनायो भनेको महँगो छैन। अर्को छ साइथु। साइथु भनेको साइट। अर्को छ साङदाम। साङदाम भनेको परामर्श।
अर्को छ सेङ्इल, सेङ्इल भनेको जन्मदिन। अर्को छ सेङ्हाल मिन वान सेन्गो भनेको जीवनशैली गुनासो रिपोर्ट गर्ने ठाउँ, जीवनशैली गुनासो रिपोर्ट भनेको। अर्को छ सुमाथुफोन, सुमाथुफोन भनेको स्मार्टफोन। अर्को छ सिल्लेजिमान भनेको माफ गर्नुहोस्, एक्सक्युज मी भनेको। अर्को छ सायो, सायो भनेको सस्तो छ। अर्को छ आह भनेको आह भनेको। अर्को छ आनिएयो भनेको होइन त भनेको, आनियो भनेको होइन भनेको। अर्को छ आइडी, आइडी भनेको आइडी परिचय पत्र। अर्को छ एन्डिङ हाँसेयो भनेको नमस्ते भनेको भइहाल्यो। यसै गरी अर्को रहेको छ एबुसेयो भनेको हेलो भनेको। अर्को छ ओद्दो, ओद्दो भनेको कपडा पनि, ओत भनेको कपडा हो। अर्को छ वाह, वाह भनेको ओहो। अर्को छ वे, वे भनेको किन। अर्को छ वैगुगिन थोङ्दो बनहो भनेको विदेशी परिचय नम्बर। अर्को छ वैगुगिन छोमिन थोङ एक भनेको विदेशी मजदुर परामर्श केन्द्र। अर्को छ वेबसाइट भनेको वेबसाइट। अर्को छ युयोङ हान भनेको उपयोग। अर्को छ उनगुप आन्जा बालसेङ सिङ्गो भनेको आकस्मिक बिरामी हुँदा रिपोर्ट भनेको। अर्को छ इमेल भनेको, इमेल भनेको इमेल। अर्को छ इजुएसङगिन खोप्ची वान सेन्थ भनेको आप्रवासी महिला आकस्मिक सहयोग केन्द्र। अर्को छ इन्टरनेट भनेको इन्टरनेट। यसै गरी अर्को रहेको छ इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च। अर्को छ इन्टरनेट छन्वा भनेको इन्टरनेट फोन। अर्को छ इन्टरनेट छेथिङ भनेको इन्टरनेट च्याटिङ। अर्को छ इन्टरनेट काफे भनेको इन्टरनेट क्याफे। अर्को छ इन्टरनेट ओन भनेको इन्टरनेट चाहिँ। अर्को छ इल, इल भनेको दिन, काम, गते भन्ने हुन्छ। अर्को छ इल्गी एबो अन्य भनेको मौसम सम्बन्धित जानकारी। अर्को छ इरबरेसयो भनेको हराए भनेको। अर्को छ इरबरिदा भनेको हराउनु। अर्को छ छाक्ता, छाक्ता भनेको सानो हुनु। अर्को छ छामकानमान भनेको एकैछिन, केही छिन। अर्को छ छेमिइत्ता, छेमिइत्ता भनेको रमाइलो हुनु। अर्को छ छेमी इसयो भनेको रमाइलो छ भनेको। यसै गरी अर्को रहेको छ छन्वा, छन्वा भनेको फोन। यो सबै सहिलो छ सर र म पढ्छु, तपाईँहरू आफैले पढ्नुहोला। अर्को छ छन्वा खाउदा भनेको फोन आउनु। अर्को छ छन्वारुल खल्दा भनेको फोन डायल गर्नु। अर्को छ छन्वारुल कुन्दा भनेको फोन काट्नु। अर्को छ छन्वारुल फाकुदा भनेको फोन परिवर्तन गरिदिनु, एकले अर्कालाई दिनु। अर्को छ छन्वारुल फात्ता भनेको फोन उठाउनु। अर्को छ छन्वारुल छालमोत खल्दा भनेको फोन रङ डायल गर्नु भनेको फोन लगाउँदा नम्बर गलत डायल गर्नु। अर्को छ छन्वा बन्हो अन्य भनेको फोन नम्बर जानकारी। अर्को छ छुमिन सेन्टर भनेको सामुदायिक केन्द्र। अर्को छ छिवन सेन्टर भनेको सहयोग केन्द्र। छुमिन सेन्टर भनेको चाहिँ सामुदायिक केन्द्र है। अर्को छ छिवन सेन्टर भनेको चाहिँ सहयोग केन्द्र। उस्तै उस्तै सुनिन्छ तर त्यहाँ फरक छ। अर्को छ अक्षरहरू। अर्को छ छिन्चा, छिन्चा भनेको साँच्चै, वास्तवमै भन्ने हुन्छ। अर्को छ चादा, चादा भनेको चर्को हुनु। अर्को छ चायो भनेको चर्को छ भनेको। यसै गरी अर्को रहेको छ छाकादा, छाकादा भनेको राम्रो हुनु। अर्को छ छेरिउ सिङ्गो भनेको बसाइ रिपोर्ट। अर्को छ छुक्खा हादा भनेको बधाई दिनु। अर्को छ छुक्का हेयो भनेको बधाई छ। अर्को छ छिन्जल हादा भनेको दयालु हुनु। अर्को छ छिन्जल हेयो भनेको दयालु हुनुहुन्छ। अर्को छ थोङ्वा छुइदा भनेको फोनमा व्यस्त हुनु। अर्को छ फेल्ली हादा भनेको सजिलो हुनु। अर्को छ फेल्ली हेयो भनेको सजिलो छ, सजिलो हुन्छ भनेको। अर्को छ होमफे इजी भनेको होम पेज। अर्को छ वासाङ छेथिङ भनेको भोइस च्याटिङ। अर्को छ वाजे, वाजे भनेको आगलागी। अर्को छ हुइवान, हुइवान भनेको सदस्यता। आजको 19 च्याप्टरको अन्तिम प्याराग्राफको मिनिङ रहेको छ। हुइवान खाइप भनेको सदस्यता दर्ता। अर्को छ हुइवान थाल्थोइ भनेको सदस्यता हटाउनु। अर्को छ हिउँदे जनुहा, हिउँदे फोन भनेको मोबाइल फोन। अर्को छ हिउँदे जनुवारुल कुदा भनेको मोबाइल फोन अफ गर्नु। अर्को छ हिउँदे जनुहोरुन खेदा भनेको मोबाइल फोन अन गर्नु। खेदा भनेको अन गर्नु, कुदा भनेको अफ गर्नु। यो यसरी कण्ठ गर्नुपर्छ। आज हामीले युनिट 19 को सबै मिनिङहरू पढ्यौँ। यो सबै मिनिङहरू दिएको छ बुकमा भए जति हामीले सबै खोजेर राखेका छौँ, यो सबै पढ्नुहोला। यसै गरी कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोला। साथै केही कमी कमजोरी भयो भने पनि कमेन्ट मार्फत भनिदिनुहोला।